Hello everyone, welcome to Bitcoin Dai YouTube channel. र आज हामी कुरा गर्नेछौँ बिटकोइनको बारेमा। एकदमै स्पेसल एपिसोड पनि रहनेछ यो, किन भन्दा हाम्रो लास्ट विक मात्र बिटकोइनको फोर्थ हाभिङ भएको छ। अब फोर्थ हाभिङ पछि बिटकोइनको पर ब्लकको रिवार्ड चाहिँ 6.25 बिटकोइनबाट झरेर 3.125मा झरेको छ। अब सप्लाई झऱ्यो होइन, डिमान्ड चाहिँ एज is रह्यो र डिमान्ड चाहिँ अलिकति मात्रै बढी भयो भने प्राइस एक्सन के हुन्छ त, माथितिर जान्छ। त्यही भएर सबैजनाको एक्सपेक्टेसन त्यही छ, तर इमिडिएटली त्यही हुन्छ त, हामी त्यसको पनि कुरा गर्नेछौँ। र हाभिङ सँगसँगै के पनि भयो भन्दा नयाँ एउटा प्रोटोकल पनि लन्च भएको छ बिटकोइनमा, रुन्स प्रोटोकल भन्ने। अब रुन्स प्रोटोकल के हो र त्यसको टपमा चाहिँ के कस्तो एसेटहरू पनि बिल्ड भइरहेको छ त्यसको बारेमा पनि हामी कुरा गर्ने नै छौँ। र स्क्रिनमा जुन देखाइरहेको छ हाम्रो नेक्स्ट हाभिङको काउन्टडाउन हो है त यो। अब नेक्स्ट हाभिङ कहिले आउँदैछ? 4 वर्ष पछाडि 2028मा मार्च 15तिर हुन सक्ने चान्सेसहरू हाई छ। र एउटा स्पेसल कुरा चाहिँ हामी त्यति बेला ब्लक हाइट बिटकोइनको 1 मिलियनबाट चाहिँ माथि जानेवाला छ। 1,050,000को ब्लक हाइटमा नेक्स्ट फिफ्थ हाभिङ हुनेवाला छ, त्यो त्यसै पनि स्पेसल हो। र अहिले चाहिँ बिटकोइनको प्राइस लगभग 65,000को अराउन्डमा छ। प्राइस अप जान्छ अथवा डाउन जान्छ त्यसको बारेमा हामी एकछिनमा प्राइस चार्ट हेरेर चाहिँ हामी कुरा गर्नेछौँ। तर स्पेसल न्युजहरू छ है त, केही स्पेसल न्युजहरू छ, त्यसको बारेमा कुरा गर्न जरुरी छ। जस्तै इक्जाम्पलमा हामीले हेर्न सक्छौँ, प्रेसिडेन्टले चाहिँ 44.6% क्यापिटल गेन ट्याक्स लगाउनुपर्छ भनेर चाहिँ कुरा उठाएका छन्। 100% नै ट्याक्स लगाऊ होइन, सबै खाइदियो होइन, जनताले जति पनि कमाउँछ सिधै होइन प्रेसिडेन्टको अकाउन्टमा जाओस् होइन। किन यो 44.6% गरेर यो क्यालकुलेट गरेर कति कति गाह्रो के होइन, क्यालकुलेसन गर्नुपर्ने होइन, कमाएको कति कमायो कति फाइदा भयो भनेर। अब 100% लगाइदिए चाहिँ सबभन्दा बेस्ट हुन्छ। अर्को हाम्रो न्युज हेर्न सक्छौँ, हाम्रो एसइसीको छ र इथेरियमको बारेमा चाहिँ छ। इथेरियम अब सेक्युरिटी हो होइन भन्ने चाहिँ विवाद चलिरहेको छ। ठिक छ, विवाद गर्दै गर होइन, टाइम वेस्ट गर्दै गर, त्यसमा पनि केही पनि कुरा भन्नु छैन। र अर्को हाम्रो यो ब्रिक्सको न्युज छ, another country officially ditches the US dollar भनेको छ। अब डलर अहिलेसम्म वर्ल्ड वाइड नै एउटा रिजर्भ करेन्सीको रूपमा चाहिँ रहिआएको छ र यसबाट के प्रश्न हुँदैछ भने युएसको डलरले आफ्नो स्ट्रेन्थ लुज गरिरहेको छ, त्यहाँबाट चाहिँ प्रश्न हुन्छ। र अर्को न्युजहरू हामी हेर्न सक्छौँ, फेरि एसइसीको छ, अब डिनाइ गर्ने कुरा छ होइन। स्पट इटिएफ जुन इथेरियमको चाहिँ नेक्स्ट मन्थ डिसाइड गर्नुपर्ने छ, त्यसको चाहिँ रिजल्ट रिजेक्टेड भएर आउने नै छ। र अब न्युजहरू यी यस्तै हुन् होइन। एउटा अर्को न्युज पनि आएको छ, स्पेसल न्युज, एफबिआईले चाहिँ वार्निङ दिएको छ अमेरिकन्सहरूलाई चाहिँ नन केवाइसी खालको चाहिँ बिटकोइन र क्रिप्टो मनीको ट्रान्समिटिङ सर्भिसहरू युज नगर्नु भनेर चाहिँ। अब सबै ठाउँमा आफ्नो आफ्नो किसिमको फाइट भइरहेको छ है त। नेपालमा क्रिप्टो इलिगल छ, किन्न बेच्न पाइँदैन, कुनै पनि कारोबार गर्न पाइँदैन, क्रिप्टोको माइनिङ पनि गर्न पाइँदैन, क्रिप्टोको एडभर्टिजमेन्ट पनि गर्न पाइँदैन है त। तर युएसमा फेरि अर्को खालको चाहिँ लडाइँ भइरहेको छ होइन। के भनिरहेको छ भने यदि केवाइसी दिएको छैन भने नो your customer भन्ने चाहिँ एउटा चाहिँ हुन्छ होइन। भन्नुको मतलब आफ्नो पासपोर्ट, आफ्नो चाहिँ होइन ड्राइभिङ लाइसेन्स, आफ्नो चाहिँ आइडेन्टिफिकेसन चाहिँ गभर्मेन्टलाई जबसम्म देखाइँदैन, यो मान्छेले 1 रुपियाँको बिटकोइन किन्यो कि 1 करोडको बिटकोइन किन्यो त्यो जबसम्म थाहा हुँदैन त्यस्तो खालको चाहिँ सर्भिसहरू युज नगर्नु है भनेको छ होइन। अब यो वार्निङ दिएको छ किनकि अघि भनिहालेँ गभर्मेन्टलाई के चाहिएको छ, ट्याक्सहरू चाहिएको छ, कहाँबाट ट्याक्सहरू छली भइरहेको छ कि कसैलाई नाफा भएको छ। यदि कुनै सिटिजनले कमाइरहेको छ, एउटा कुनै सिटिजनले नाफा गरिरहेको छ भने सरकारले त्यसको पैसा लुट्न पाउनुपर्छ होइन, त्यो खालको चाहिँ नियम हो। अब त्यो जति सक्दो होइन छिटो चाहिँ यो इम्प्लिमेन्ट हुनु पर्यो। अब त्योभन्दा त हामी के नै भन्न सक्छौँ र होपफुल्ली राम्रै होस् होइन, एफबिआईले पनि अलिकति कमाओस्, राम्रो होस्, गभर्मेन्टले पनि कमाओस्, सबैलाई ठिकै छ। अब हामी बिटकोइनको प्राइस यो हाम्रो चार्टको थ्रुबाट चाहिँ हेर्ने ट्राई गरौँ। अब हामी डेलीबाट चाहिँ एकचोटि मन्थली हेरौँ होइन। मन्थली हेर्दा चाहिँ म के कुरा चाहिँ देखाउन चाहिरहेको छु भने हाभिङ भएको मन्थबाट चाहिँ हामी नेक्स्ट मन्थ जब जान्छौँ नि त्यसपछि के हुन्छ सबैले हेर्न एकदम जरुरी छ है त। यो मन्थमा हाभिङ भयो, तपाईँले यसमा किन्नु भएको छैन बिटकोइन भने अथवा क्रिप्टोमा चाहिँ तपाईँको इन्भेस्टमेन्ट छैन भने चाहिँ नेक्स्ट मन्थको डे वानमा तपाईँले किन्नुभयो भने अलवेज गोज अप है त। यो फर्स्ट हाभिङ 2012मा तपाईँले डे वानमा चाहिँ जनवरी फर्स्टमा चाहिँ किन्नुभएको थियो भने तपाईँले कति त $13मा चाहिँ बिटकोइन किन्न पाउनुहुन्थ्यो। र त्यसको केही महिनापछि भनेको 11 महिनापछि चाहिँ तपाईँले त्यो $13मा चाहिँ किनेको बिटकोइन चाहिँ $1,100मा चाहिँ बेच्न पाउनुहुन्थ्यो है त। यो फर्स्ट हाभिङको कुरा। सेकेन्ड हाभिङतिर जाउँ हामी। सेकेन्ड हाभिङ भएको थियो 2016मा। फेरि पनि भन्न चाहन्छु म, बिटकोइनको हाभिङको मन्थमा नकिन्नुहोस् होइन। नेक्स्ट मन्थमा तपाईँले डे वानमै किनेको भए पनि होइन, डे वानमै किनेको भए पनि, ओपनिङ प्राइसमै किनेको भए पनि तपाईँलाई अर्को 1 वर्ष 1.5 वर्ष अप ट्रेन्ड छ, कहिले पनि डाउन भएको छैन। तपाईँको यो प्राइसभन्दा तल गएको कुनै पनि प्राइस एक्सन छ छैन, त्यही भएर एकदमै इम्पोर्टेन्ट है त। यहाँ तपाईँले किन्नुभएको थियो $550तिर, 550-60 डलरतिर तपाईँले किन्नुभएको थियो भने तपाईँले बेच्न पाउनुहुने थियो कहिलेतिर त 15,000 20,000तिर चाहिँ बिटकोइन बेच्न पाउनुहुने थियो तपाईँको इन्भेस्टमेन्ट छ भने। र यो सँगसँगै म के पनि फेरि भन्न चाहन्छु भने बिटकोइन किन्न बेच्न क्रिप्टोको बारेमा केही पनि कारोबारहरू गर्न पाइँदैन नेपालमा, जानकारीको लागि मात्रै हो तपाईँहरूको लागि चाहिँ। र थर्ड हाभिङतिर जाउँ है त, त्यस्तै भएको थियो र फेरि पनि भनेर भन्नु होला। अब 2020को त्यो हाभिङको मन्थमा नकिन्नुहोस् तपाईँले, तपाईँ चाहिँ नेक्स्ट मन्थको डे वानमा किन्नुहोस्। भनेको हाम्रो जुलाईको फर्स्टमा, मेमा चाहिँ हाभिङ भयो, जुलाईको फर्स्टमा किनेको भए त्यसपछि कुनै पनि प्राइस एक्सन त्योभन्दा तल गएको छैन। त्यही भएर अबको जुन हाम्रो यो मन्थ एन्ड हुँदैछ, मात्र कति दिन बाँकी छ त? 5 दिन बाँकी छ। 5 दिन वेट गर्नुहोस् र हाम्रो अप्रिलपछि नेक्स्ट मन्थ आउँदैछ, के आउँदैछ त? मे आउँदैछ। मे फर्स्टमा किन्नुहोस् र एकचोटि ट्राई गर्नुहोस् होइन। तपाईँसँग चाहिँ यदि इन्भेस्टमेन्ट गर्ने चाहिँ अब पैसा पनि छ र कानुनले पनि दिन्छ भने तपाईँलाई चाहिँ तपाईँले इन्भेस्ट गर्नुहोस् र त्यति बेला के हुन्छ हेर्नुहोस् है त। होपफुली अहिलेसम्मको डेटा फेल नै भएको छैन। नेक्स्ट मन्थ हाभिङको नेक्स्ट मन्थमा इन्भेस्ट गर्दा is always good है त। तिनचोटि यो डेटा हाम्रो तिनवटा मात्रै पोइन्ट छ होइन डेटाको, त्यही भएर फेल खान सक्छ, तर पनि हाई प्रोभाबिलिटी त भयो नि त। सो त्यो त एउटा मात्रै इन्डिकेटर भयो। अब अर्को इन्डिकेटर हेर्ने भने आरएसआईको इन्डिकेटर हामीले यहाँ तल देख्न सक्छौँ। एउटा रेड लाइन चाहिँ माथि आइसकेको छ, त्यो भनेको डेन्जरको साइन हो। भन्नुको मतलब बिटकोइनको प्राइस अझै पनि तल जान सक्ने हाई चान्सेसहरू छ। एकदमै एकदमै ओभरबटको सिचुएसन छ, धेरैले किनिरहेका छन्, ग्रिड छ मार्केटमा भनिरहेको छ। के ग्रिड छ त मार्केटमा? हामी एकचोटि हेरौँ है त। मार्केटमा ग्रिड र फियरको इन्डेक्स हेर्ने भने अहिले हाम्रो यो इन्डेक्स चाहिँ 72 देखाइरहेको छ, ग्रिड छ मार्केटमा भनिरहेको छ। हामी अलिकति केयरफुल हुनु पऱ्यो है त। अब यो इन्डेक्स पनि लास्टको हाभिङमा के भएको थियो भनेर कम्पेयर गर्ने हो भने अब हामीले हेर्न सक्छौँ मेमा चाहिँ हाभिङ भएको थियो। मे 2020मा हाभिङ हुँदाखेरि कहाँ देख्छौँ यो 50को र 60को लाइनमा देखिरहेको छौँ हामीले। र अहिलेको रिसेन्टली यो ड्रप चाहिँ जुन भएको थियो नि अप्रिल 17मा जुन चाहिँ ड्रप भएको थियो, यो पनि के त हाम्रो 67मा झरेको थियो, 70तिर चाहिँ छ होइन। र मार्केटमा चाहिँ एकदमै ठुलो खालको चाहिँ ग्रिड छ अहिले चाहिँ, त्यही भएर अलिकति कसियस त हुनु परिहाल्यो। तैपनि मैले चाहिँ भनिरहेको छु अब हामीसँग विभिन्न सिग्नलहरू हुन्छ, कुन चाहिँ सिग्नललाई चाहिँ हामीले अलिकति प्रायोरिटी चाहिँ दिने भन्ने कुरा हो। र अहिलेको सिचुएसनमा म भन्छु बिटकोइनमा हुनुभन्दा नहुनु चाहिँ एकदम डेन्जर छ है त अहिलेको सिचुएसनमा त। किनकि तिनवटा डेटा पोइन्टले के देखाइरहेको छ भने हाम्रो हाभिङ भएको नेक्स्ट मन्थमा किन्यो भने त्यसको तल प्राइस अहिलेसम्म गएको छैन। अलराइट, अब हामी यो प्राइस सेक्सनलाई छोडौँ एकछिन र एउटा चाहिँ नयाँ प्रोटोकल चाहिँ लन्च भएको छ बिटकोइनको टपमा, र्युन्स प्रोटोकल भन्ने चाहिँ। र्युन्स प्रोटोकलले चाहिँ के गर्छ भने बिटकोइनको ट्रान्ज्याक्सनलाई चाहिँ इच गर्ने, मिन्ट गर्ने र ट्रान्सफर गर्ने चाहिँ एउटा चाहिँ क्यापेबिलिटी चाहिँ दिएको हुन्छ। र्युन प्रोटोकल म्यासेजेसहरूलाई चाहिँ हामी के भन्छौँ त? र्युन स्टोन्स भन्छौँ। त्यति इम्पोर्टेन्ट भएन, यो जस्ट नामाकरण मात्रै हो। तर तिनीहरू कहाँ स्टोर हुन्छन् त? बिटकोइन ट्रान्ज्याक्सन आउटपुटमा, एकदम इम्पोर्टेन्ट है त बुझ्नलाई। अब बिटकोइनको युटिएक्सओ मोडल चाहिँ छ जसको बेसमा चाहिँ बिटकोइन चाहिँ ट्रान्ज्याक्सनहरू चाहिँ हुन्छन्। जस्तो हामी पसलमा गयौँ भने एउटा 15 रुपियाँको चाहिँ सामान किन्यो भने तपाईँले के दिन सक्नुहुन्छ? दुईवटा चाहिँ 10-10को नोटहरू दिन सक्नुहुन्छ होइन, दुईवटा चाहिँ 10-10को नोट दिन सक्नुहुन्छ अथवा 100 रुपियाँ नै दिन सक्नुहुन्छ। पसलले चाहिँ 15 रुपियाँ काटेर चाहिँ फिर्ता दिन्छ तपाईँलाई। त्यो होल प्रोसेस जसरी भइरहेको हुन्छ नि त्यसलाई चाहिँ युटिएक्सओ मोडल भन्छ है त नाम चाहिँ। अब त्यो बुझ्नु छ भने चाहिँ म अझै इमेजको थ्रुबाट बुझाइदिन्छु। यहाँ चाहिँ एलेक्सले आफ्नो वालेटबाट जुलियालाई 5.1 बिटकोइन चाहिँ दिनुपर्ने छ। अब यो कसरी हुन्छ भन्दाखेरि उसको वालेटमा चाहिँ चेक हुन्छ पहिला के के को नोटहरू छ भन्ने चाहिँ सम्झिनुहोस्। उसले एउटा 5वटा बिटकोइनको नोट छ, 0.2 बिटकोइनको नोट छ, 0.8 बिटकोइनको नोट छ र 1 बिटकोइनको चाहिँ नोट छ। यसमध्येबाट सबभन्दा बेस्ट वे के हुन्छ त 5.1 बिटकोइन जुलियालाई सेन्ड गर्नलाई 5.2 पठाइदियो भने हुन्छ। यो दुईवटा नोट चाहिँ युज गरेर चाहिँ जुलियालाई तिरौँ होइन। अनि जुलियाले चाहिँ के दिनु पऱ्यो त? जुलियाले चाहिँ 0.1 त फेरि फिर्ता आउनु पऱ्यो नि त। त्यही भएर अब ट्रान्ज्याक्सन यस्तो खालको हुन्छ, यो दुईवटा चाहिँ इनपुट यहाँ चाहिँ मिक्स हुन्छ र 5.2 बिटकोइन बन्छ र त्यसको आउटपुट चाहिँ 5.1 एउटा चाहिँ आउटपुट जुलियालाई जान्छ। जुलियाको नयाँ युटिएक्सो हुन्छ, त्यो चाहिँ नयाँ नोट जुलियाले पायो, पसलले पायो र फिर्ता हामीलाई कति आयो त 0.09 चाहिँ हामीलाई फिर्ता आयो। अब बाँकी रहेको कहाँ गयो भन्नु होला, त्यो अब ट्रान्ज्याक्सन फीमा चाहिँ जान्छ होइन। र होपफुली तपाईँहरूले यो युटिएक्सको मोडल चाहिँ अब बुझ्नुभयो होला। हामीले डे टु डे लाइफमा नेपालमा गर्ने त सबै अलमोस्ट ट्रान्ज्याक्सनहरू यो युटिएक्सको मोडलमै चाहिँ बेस्ट भएको हुन्छ। एउटा नोट दिन्छौँ, पसलले दुई तिनवटा फरक नोटहरू दिन्छन्, हामीले फरक नोटहरू दिन्छौँ होइन। त्यसरी चाहिँ कारोबार भइरहेको हुन्छ। जब कि ब्याङ्कमा गयो भने चाहिँ के हुन्छ त, ल यति घटेछ यति बढेछ होइन, खातामा यति बढेछ यति घटेछ, जस्ट तपाईँहरूले नोट देख्नु हुँदैन। त्यो खालको सिस्टम चाहिँ अकाउन्टिङ मोडल हो जुन इथेरियममा पनि युज हुन्छ। अब ब्याक टु हाम्रो र्युन्सकै टपिकमा आउँ। यहाँ चाहिँ तिनवटा चाहिँ एकदम स्पेसल खालको चाहिँ फङ्सनहरू छ है त। इचिङ भनेको चाहिँ डिप्लोय गर्ने काम हो, जहाँ चाहिँ प्रोपर्टीहरू चाहिँ सेटअप गरिन्छ। अब एउटा कुनै पनि एसेटहरू हामीले चाहिँ त्यसको टपमा चाहिँ क्रिएट गर्न गइरहेका छौँ भने त्यसको नाम राख्नु पऱ्यो होइन त, नाम राख्नु पऱ्यो, डिभाइड कतिले गर्ने होइन, त्यो कुराहरू, सिम्बल के राख्ने, प्रिमाइन कति गर्ने, टर्म्सहरू हुन्छन् होइन, के कस्तो हो त्यो सबै कुराहरू हामीले नाम साम सबै राखेर चाहिँ जब चाहिँ रेडी गर्छौँ त्यो चाहिँ बाहिर पब्लिकमै हुन्छ। यदि सबै आफैले मिन्ट गर्ने हो भने सबै आफूलाई आउँछ होइन, प्रिमाइन चाहिँ 100% नगर्ने हो भने चाहिँ मार्केटमा ओपन हुन्छ, जसले पनि आएर चाहिँ त्यो मिन्टिङ गर्न पाउँछ। मिन्टिङ भनेको के हो भन्दा चाहिँ छाप्ने काम हो, पैसा छाप्ने काम जुन भनिन्छ नि त्यो भनेको मिन्टिङ गर्ने काम हो है त। क्रिएट गर्ने चाहिँ त्यो ट्रान्जेक्सनले क्रिएट गर्छ र मिन्टिङ गरेपछि आफ्नो वालेटमा आउँछ। त्यो भएको वालेट चाहिँ अर्को साथीलाई दिनु छ, कति चाहिँ पे गर्नु पऱ्यो भने चाहिँ के गर्न मिल्यो त, ट्रान्सफर गर्न मिल्यो। सो यी कुराहरू चाहिँ छन् है त, यी कन्सेप्टहरू हेर्न चाहिँ सकिन्छ। तपाईँहरूलाई यो हेर्न मन लाग्यो भने डिटेलमा docs.ordinals.com मा गएर चाहिँ रिउन्सको बारेमा चाहिँ हेर्न सक्नुहुन्छ। र अहिले के कस्ता खालका चाहिँ एसेटहरू रिउन्सको टपमा चाहिँ क्रिएट भएका छन् भनेर हेर्ने हो भने हामीले देख्न सक्छौँ। यहाँ मिम कोइन हो है त, लिटरली केही पनि युटिलिटी नभएको कोइनहरू चाहिँ ती खालका चाहिँ एकदम हाइप भइरहेको छ र त्यो अहिलेको फर्स्ट फेजमा यही नै हुनेवाला छ, किनकि कुनै पनि राम्रो खालको प्रोजेक्टहरू त्यति आउनेवाला छैनन्। र डग गो टु the मुनवाला चाहिँ सबभन्दा टपमा छ होइन। अर्को चाहिँ आर्सिक यो जेनेसिस रिउन भन्ने छ, यिनीहरू पनि टपमा छन्। यो जिजिजिजी समथिङ के छ होइन। अर्को अलिकति राम्रो भनेको नाम चाहिँ राम्रो है त, अरू केही पनि होइन, फेरि केही पनि छैन। सोतोसी नाकामोटो भन्ने चाहिँ नाम जुन चाहिँ छ त्यो चाहिँ एउटा चाहिँ भइरहेको छ। र यहाँ चाहिँ एकदमै लामो लामो नामहरू मात्रै देख्नुभएको छ होइन, किन भन्दाखेरि रिउन्स प्रोटोकलमा चाहिँ एभ्री 4 मन्थमा चाहिँ तपाईँले चाहिँ 13वटा क्यारेक्टरबाट चाहिँ सुरु हुन्छ होइन। 13देखि एउटा लिमिट छ होइन, 13देखि 26 होला सायद, 13देखि 26वटा लामो क्यारेक्टर चाहिँ हुनैपर्छ होइन, मिनिमम 13वटा क्यारेक्टरको चाहिँ हुनुपर्छ। त्यो नाम चाहिँ हामीले चाहिँ मिन्टिङ गर्न मिल्छ होइन, त्यो चाहिँ डिप्लोय गर्न मिल्यो। अब 4 महिना पछाडि के हुन्छ भने 12वटा क्यारेक्टरबाट सुरु हुन्छ। यसरी यसरी घट्दै घट्दै 4-4 महिनामा घट्दै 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 जानेवाला छ। र तपाईँहरूलाई अब डज कोइन चाहिँ भनौँ न हामी रुन प्रोटोकलमा चाहिँ लिएर आउनु मन छ भन्यो भने अब 4वटा क्यारेक्टर भएको चाहिँ टाइम चाहिँ वेट गर्नुपर्नेवाला छ। सो यसरी चाहिँ भइरहेको छ र मार्केट एकदमै सानो छ होइन, भर्खरै मात्र लन्च भएको, 5 दिन मात्रै भएको छ र होपफुली बिटकोइनको टपमा केही क्रिएट भएको छ भने केही न केही नयाँ भइरहेको छ भनेर हामीले हेर्नुपर्छ र राम्रै मान्नुपर्छ, किनकि केही एक्टिभिटिजहरू भइरहेको छ भने कम्युनिटी त्यसरी नै अगाडि बढ्ने कुराहरू हो। र आज हामीहरूले बिटकोइनको बारेमा कुरा गऱ्यौँ, अहिले भएको हाभिङ र नेक्स्ट आउने हाभिङको बारेमा कुरा गऱ्यौँ, केही न्युजहरूको पनि कुरा गऱ्यौँ र बिटकोइनको प्राइसको चार्ट पनि हामीले एकचोटि हेऱ्यौँ, के कस्तो हुनसक्छ भनेर पनि कुरा गऱ्यौँ। र त्यसपछि हामीहरू रिउन्स प्रोटोकलको बारेमा कुरा गऱ्यौँ र रिउन्स प्रोटोकलमा भएका एसेटहरूको बारेमा पनि कुरा गऱ्यौँ। र होपफुल्ली सबैजनालाई एकदमै राम्रो लाग्यो होला। यदि भिडियो मन परेको छ भने तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बिटकोइन दाई च्यानललाई, र केही क्वेसनहरू छ भने कमेन्ट गर्न पनि नबिर्सिनु होला। Thank you so much सबैजनालाई।